खुसीको खबर, खुसीको खबर, खुसीको खबर। 2081 सालमा एसईमा सम्मिलित भएका विद्यार्थीहरूको एसईको रिजल्ट अबको केही दिनभित्र नै प्रकाशन हुने कुरा चाहिँ परीक्षा नियन्त्रण कार्यालयले जानकारी दिइसकेको छ। माध्यमिक शिक्षा परीक्षा एसई 2081 को नतिजा सम्बन्धी विवरण एसएमएस, आइभीआर तथा वेबसाइटबाट प्रकाशन हुने सम्बन्धी सूचना चाहिँ आइसकेको छ। र हामीले चाहिँ राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10बाट सञ्चालित माध्यमिक शिक्षा परीक्षा एसई 2081 को नियमित तथा ग्रेड वृद्धि परीक्षाको नतिजा सम्बन्धी विवरण एसएमएस, आइभीआर र वेबसाइटबाट प्रकाशित गर्ने देहा बमोजिमका संस्थालाई निम्नानुसार छुट्टा छुट्टै सर्ट कोड र वेबसाइट प्रयोग गर्न स्वीकृति दिएको सो सर्टकट र वेबसाइटबाट माध्यमिक शिक्षा परीक्षा एसई 2081 को नतिजा सम्बन्धी जानकारी प्राप्त गर्न सकिने बेहोरा सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशन गरिएको छ। र हामीले हाम्रो एसईको रिजल्ट चाहिँ म्यासेजबाट पनि हामीले हेर्न सक्छौँ, हाम्रो कति जिपिए आयो, हामीले कुन कुन विषयमा कति जिपिए आयो भनेर पनि हेर्न सक्छौँ। यसको लागि चाहिँ 5वटा चाहिँ संस्थाको नाम छ र प्रयोग हुने सर्टकट कोडहरू नम्बर पनि दिएको छ। जस्तै नेपाल टेलिकम छ भने प्रयोग हुने सर्टकोड चाहिँ 1600 छ। अब यसको लागि हामीले के गर्नुपर्छ, आफ्नो म्यासेज बक्समा गएर एसई स्पेस अनि आफ्नो सिम्पल नम्बर र आफ्नो अल्फाबेट के छ त्यो राखेर हामीले 1600मा चाहिँ म्यासेज सेन्ड गऱ्यौँ भने अनि हाम्रो जिपिए चाहिँ कति आएको देखाउँछ।
हामीले हाम्रो एसईको रिजल्ट हेर्न आफ्नो date of birth, symbol number, alphabet हान्यौँ भने यी वेबसाइटहरूको माध्यमबाट हामीले कुन विषयमा कति ग्रेड आयो भनेर हामीले के गर्न सक्छौँ, सजिलै आफ्नो ग्रेड सिट हेर्न सक्छौँ। जसको लागि राष्ट्रिय परीक्षा बोर्डले चाहिँ विभिन्न वेबसाइटहरू उपलब्ध गराएको छ, जसमध्ये 14-15वटा के छन् वेबसाइट छन् जहाँबाट हामीले आफ्नो ग्रेड सिटहरू प्राप्त गर्न सक्छौँ। र हामी सबैभन्दा सबैको लागि एकदमै सजिलो चाहिँ नेपाल टेलिकमको रहेको छ, जसमा www.c.ntc.net.np यसबाट हामीले चाहिँ हेऱ्यौँ भने एकदमै सजिलो र भरपर्दो वेबसाइट चाहिँ यो हो। अन्य वेबसाइटमा अलिकति झन्झटिलो चाहिँ हुन्छ र यो वेबसाइटबाट हामीले आफ्नो जन्म दर्ता, एसई सिम्बल नम्बर हानेर हेऱ्यौँ भने प्रष्ट रूपमा देखिन सक्दछ। सम्भवतः एसईको रिजल्ट यही शुक्रबारसम्म पब्लिस हुन सक्छ। यदि नभएको खण्डमा चाहिँ अर्को हप्ता चाहिँ एसईको रिजल्ट चाहिँ पब्लिस हुन्छ। अन्तिममा मेरो युट्युब च्यानललाई सम्पूर्ण लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ दिनुहोला। हस्, धन्यवाद।